दर्शकवृन्द नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु। ग्रेटर नेपाल टिभी हेरेर बस्नुभएका तपाई सम्पूर्ण दर्शकवृन्दमा म विवश बुढाथोकी आजको यो बसाइमा पनि उपस्थित भएको छु। ग्रेटर नेपालको भूभागको बारेमा कुराकानी गर्दाखेरि उत्तराखण्ड, हिमाचल प्रदेशका केही भूभागहरू, त्यसैगरी सिक्किम, दार्जिलिङ, तराईको बिहार क्षेत्र, उत्तर प्रदेशका क्षेत्र र केही पश्चिम बंगालका क्षेत्रहरू सहितका भूभागहरूको बारेमा तपाई हामीलाई जानकारी भइरहेको छ र मिडियामा पनि यस बारेमा धेरै चर्चा हुने गर्दछ। तर बंगलादेशमा रहेको एउटा भूभागको बारेमा भने धेरै चर्चा भएको पाइँदैन। बंगलादेशमा रहेको उत्तरी भूभाग, जसलाई बंगलादेशले रंगपुर डिभिजन बनाएको छ र सो डिभिजनमा 8वटा जिल्लाहरू रहेका छन्। कुन कुन जिल्लाहरू रहेका छन् र यसको क्षेत्रफल कति छ, त्यहाँको जनसङ्ख्या कति छ, यस बारेमा आज तपाईलाई जानकारी दिनेछु। रंगपुर डिभिजन हाल बंगलादेशको उपनिवेशमा रहेको छ र बंगलादेशको 8 विभागमध्ये यो एक विभाग हो। यस विभाग बंगलादेशको उत्तर भागमा अवस्थित रहेको छ। यस विभागको स्थापना हुनुभन्दा अघि यो राजशाही विभागको 8औं जिल्लाका रूपमा रहेको थियो। यस विभागमा हाल 8 जिल्लाहरू रहेका छन्, जसका 58 उपजिल्लाहरू रहेका छन्। यहाँ रंगपुरी बासिन्दाहरूको बसोबास रहेको छ। यो विभागको मुख्य आय स्रोतको बाटो भनेको कृषि र खेती हो, जसमा डिभिजनकै 58.50% मानिसहरू संलग्न रहेका छन्। प्रशासकीय रंगपुर विभागको सन् 2010 26 जनवरीका दिन स्थापना भएको थियो। यस विभागलाई घोषित गर्दा यसमा 8 जिल्लाहरू समावेश थिए भने ती जिल्लाका 58 उपजिल्लाहरू रहेका छन्। यो विभागको कुल साक्षरता दर 47.95% रहेको छ, जसमध्ये पुरुषको साक्षरता दर 46.15% रहेको छ भने महिलाको साक्षरता दर 34.50% रहेको छ। रंगपुरको कुल क्षेत्रफल 16,185.01 वर्ग किलोमिटर रहेको छ। रंगपुरको टोटल जनसङ्ख्या 1,76,10,956 रहेको छ। यो डिभिजनका प्रमुख सहरहरू रंगपुर, सैदपुर र दिनाजपुर रहेका छन्। रंगपुरमा कामाई कल कलेज, हाजी मोहम्मद दानेश विज्ञान र प्रविधि विश्वविद्यालय, Rangpur Medical College, Rangpur Cadet College, Begum Rokeya विश्वविद्यालय र Bangladesh Army University of Science and Technology Saidpur जस्ता प्रसिद्ध शैक्षिक संस्थाहरू रहेका छन्। यहाँ 8वटा जिल्ला रहेका छन्। दिनाजपुर, कुरीग्राम, गाईबन्धा, लालमोनिरहाट, नीलफामारी, पञ्चगार, रंगपुर र ठाकुर गाउँ रहेका छन्। दिनाजपुरको कुल क्षेत्रफल 3444.30 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ। कुरीग्रामको 2245.04 वर्ग किलोमिटर क्षेत्र रहेको छ। त्यसैगरी गाईबन्धाको 2179.27 रहेको छ। लालमोनिरहाटको 1247.371 वर्ग किलोमिटर रहेको छ। नीलफामारीको 1683.70 वर्ग किलोमिटर रहेको छ। त्यसैगरी पञ्चगारको 1404.63 वर्ग किलोमिटर रहेको छ। रंगपुरको 2400.56 वर्ग किलोमिटर रहेको छ र ठाकुर गाउँको 1781.74 वर्ग किलोमिटर रहेको छ। यसरी जोड्दा रंगपुर डिभिजनको कुल क्षेत्रफल 16,184.79 वर्ग किलोमिटर रहेको छ। यो भूभाग सुगौली सन्धिमा नेपालले गुमाएको थियो र उत्तराखण्ड, सिक्किम, दार्जिलिङ लगायतका सम्पूर्ण क्षेत्रहरू फिर्ता हुँदाको दिन यो भूभाग पनि फिर्ता हुनेछ र नेपालको अर्को थप एउटा राज्य बन्नेछ।